अब तपाईका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ, जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ।
हामी चाहँदैनौँ, हामी कुनै पनि द्वन्द्व यो देशमा जातित्वको र धर्मको लडाइँ होस् भन्ने चाहँदैनौँ। जुन यो गणतन्त्रवादीहरूले बनाएको संविधान छ, कानुन अनुसार कारवाही गर्नुहोस्।
आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस्, लाखौँ जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। यसलाई काटेर 77 जिल्लामा पुर्याउँछु भन्ने तिनीहरू चाहिँ अतिवादी नहुने। ए भाइ हो, तिमीहरूले हाम्रो आस्था हो, यो आस्थामाथि तिमीहरूले आक्रमण नगर न त भनेर कसैले कुरा राख्यो भने त्यो चाहिँ अतिवादी हुने। हाम्रो परम्परामाथि यदि कसैले हमला बोल्छ भने चुनावमा कति भोट आउँछ, कति भोट आउँछ, जितिन्छ कि हारिन्छ भन्ने महत्त्व होइन।
सनातन हिन्दूको विरुद्ध गरिएको षड्यन्त्र हो भन्ने कुरा हामीलाई अनुमान छ, शङ्का छ र त्यो शङ्काको विरुद्ध हामी निरन्तर लड्छौँ र हामीलाई ख्याल ख्याल गरिरहँदा, हेपिरहँदा, पेलिरहँदाखेरि अहिले अब मलाई जहाँसम्म लाग्छ आज बिहान मात्र हाम्रो धरानको हर्क साम्पाङ त्यत्रो मेयर जस्तो मान्छेले एउटाले मैले बोलेका कुरा अतिरञ्जित गरेर एउटा भिडियो बनाएको छ, उहाँ आफैले पोस्ट हालेर उडाउनु भएको छ, विरोध गर्नुभएको छ। भनेको मेयर जस्तो जनप्रतिनिधिले एउटाले बनाएको फेक भिडियोलाई हालेर काङ्ग्रेस न कम्युनिस्ट कसैले ल प्रधानमन्त्रीले विज्ञप्ति निकाले गोरु मार्नु गलत भनेर भनेनन्, कानुन अनुसार बोल्न पनि डराए। के अरे शेरबहादुरले विज्ञप्ति निकाले गोरु मार्नु गलत हो, यो अपराध हो, यो नेपालको कानुनले दिँदैन भनेर विज्ञप्तिमा लेखेनन्।
कसको रगत यो माटोमा खसे पनि त्यो रगतले नेपाली नै लेख्छ। रमाइलो त यो विदेशी दलाललाई हुन्छ। त्यसकारण यो दिन नआओस्। पशुपतिनाथले हिजो जस्तै हामी सबैलाई एउटै परिवारको रूपमा हामी बसेका छौँ, भोलिको दिनमा पनि यो होस् भन्ने म वरदान माग्न चाहन्छु।
27 गते आन्दोलनको तयारी उपत्यकामा गरेका छौँ। यो आन्दोलन के का लागि भने देशद्रोहीका विरुद्धमा। हाम्रो देश यस्तो देश जुन देशको प्रधानमन्त्री केसम्म भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस्, लाखौँ जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा, कुनै पनि मुलुकमा हामीले देखेको छैन प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु। अब तपाईका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ, जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता, धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। हामीले 27 गते नै आन्दोलनको उद्देश्य के, ल हेर्नुहोस् त, सुन्नुहोस् त, बालुवाटार जग्गा प्रकरण काण्ड भयो, भकाभक मान्छे समातिए भनेर हामी सबै खुसी भयौँ। तर जब जब बालुवाटार काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई स्वयं उहाँहरू दुईजनाको नेतृत्वमा उहाँहरूको मन्त्री परिषदको निर्णयले बालुवाटारको 113 रोपनी जग्गा बेचिएको, तर उहाँलाई कारवाही गर्नुको सट्टा व्यापारीलाई ल्याएर दुःख दिने र बालुवाटार जग्गा प्रकरण काण्ड अहिले सेलाएर कुनै पनि कामै नगरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुन्छ। त्यसको सुरुवात 27 गतेबाट सुरु हुन्छ। यो प्रधानमन्त्रीलाई खुला चुनौती हो। र अर्को एउटा कुरा, सुनकाण्ड भयो। जब जब नेताको नजिक नजिक आउँछन् सुनकाण्डहरू सेलाएर जान्छन्। अहिले पनि त्यो अवस्था भएको छ। तपाईँलाई अर्को तपाईँको यो शरणार्थी काण्डको आयो, भुटानी शरणार्थी काण्डमा चाहिँ के कुरा स्पष्ट देखिएको छ भने जब जब राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयका मान्छेको नाम आयो तब तब त्यो कुरा सेलाएर गयो। त्यो भएको हुनाले यही 27 गतेको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले आफै भ्रष्टाचारीलाई संरक्षण गरेको हुँदा यो भ्रष्टाचारका विरुद्धमा आन्दोलन हो। अर्को एउटा कुरा तपाईँलाई भन्न चाहन्छु म, धेरै मान्छेले के भनेका छन् भने धेरै नभनौँ केही प्रतिशत अराजकवादी, आतङ्कवादी सोच भएका मान्छेले समाजका अब हिन्दूहरूको मन्दिरमा आएर ढुङ्गा हान्ने, हिन्दूहरूले मान्दै आएको वैदिक सनातनले, बुद्धले, हिन्दूले, किराँतले मान्दै आएको गाईलाई काटेर 77 जिल्लामा पुर्याउँछु भन्ने, तिनीहरू चाहिँ अतिवादी नहुने। ए भाइ हो, तिमीहरूले हाम्रो आस्था हो, यो आस्थामाथि तिमीहरूले आक्रमण नगर न त भनेर कसैले कुरा राख्यो भने त्यो चाहिँ अतिवादी हुने। नेपालका केही मिडिया, केही मान्छेले चाहिँ हिन्दू अतिवादी भन्छन्। अतिवादी भनेको अर्काको घरमा गएर ढुङ्गाले हान्यो, तिनीहरूले मान्दै आएको धर्म संस्कार जो विदेशी डलरे धर्म छ त्यसमा तपाईँको हामीले कहीँ गएर तिनका भत्काइदिएपछि पो अतिवादी हुन्छ त। उनीहरू नै तपाईँको हाम्रो धर्म संस्कार मार्छु भनेर आउने, हामीले मान्दै आएका गौमाताको हत्या गर्ने, अझ हामीलाई अतिवादी भन्ने। तिनीहरू अतिवादी पनि हुन्, आतङ्कवादी पनि हुन्। अतिवादी र आतङ्कवादीलाई ठिक कसरी बनाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, राम्रोसँग ज्ञान छ। नभएपछि आतङ्कवादीहरू कसरी तह लागे नेपालमा, त्यो कुरा प्रष्ट इतिहासले देखाएको छ। संसारको कुनै पनि देशमा अतिवादी र आतङ्कवादले देश बन्दैन। र अर्को एउटा कुरा, गाई के हो? नेपालको राष्ट्रिय जनावर पनि हो। नेपालमा गाई खाने मान्छेलाई पक्राउ गर्यो भने अमेरिकाले स्वाट्ट विज्ञप्ति निकाल्छ। विश्वको सबभन्दा बढी मानवाधिकार हनन हुने देश यदि कोही छ भने त्यो अमेरिका हो। अहिले पनि विश्वको सबभन्दा बढी फाँसीको सजाय दिने देश चीन हो भने सेकेन्डमा अमेरिका पर्छ। यदि साँच्चै त्यो मानवाधिकारवादी भइदिए भए आफ्नो देशमा फाँसीमा झुन्ड्याउने कानुन किन राखे? पहिला आफ्नो देशको कानुन सुधार, त्यसपछि अरूलाई मानवाधिकार सिकाऊ। अब हेर्नुहोस् है, हाम्रो देश नेपालको गाई राष्ट्रिय जनावर पनि हो, वैदिक सनातनले मान्दै आएको आस्थाको धरोहर केन्द्र हो। त्यसलाई मार्ने मान्छेलाई पक्राउ गर्ने बित्तिकै अमेरिकाले विज्ञप्ति निकाल्छ, किनकि त्यो डलरै हो। तर अमेरिकामा पनि एउटा राष्ट्रिय पन्छी छ, त्यसको नाम वाइल्ड इगल पनि भन्छ, अर्थात् हामीले भन्दा वाइल्ड इगल भन्छौँ। बाज, जो बाज तपाईँले देख्नु भएको छ त्यो राष्ट्रिय पन्छी हो। अमेरिकाको संविधानमा कानुनमा प्रष्ट के कुरा लेखिएको छ भने बाजको गुण मात्र कसैले भत्काइदियो, गुण मात्र यताउति यदि सार्यो भने 3 वर्षको जेल सजाय, $5 लाख जरिवाना अमेरिकाको कानुनमा छ। तर हाम्रो देशमा गाई मार्यो भने, गौवंशको हत्या गर्यो भने 3 वर्ष जेल सजाय हुँदासम्म पनि गृहमन्त्री संसदमा राम जात्रा हेरेर डलर खाएर बस्नु भएको छ। तिनका विरुद्धको आन्दोलन 27 गतेको त्यो आन्दोलनमा सबैले सहभागी हुन म अपिल गर्छु। अर्को एउटा कुरा छ, उत्तरको छिमेकी देश चीन छ हाम्रो। चीनको राष्ट्रिय जनावर को? चीनको राष्ट्रिय जनावर पान्डा हो। पान्डाले बाँस खान्छ। पान्डालाई यदि कसैले जिस्क्यायो भने मात्रै चीनमा 10 वर्ष जेल सजाय हाल्छ। यदि त्यो पान्डालाई कसैले मार्यो भने चीनमा फाँसीको सजायसम्म हुन्छ। तर हाम्रो देशमा गाईलाई खुलमखुला मार्छु भन्नेहरू खुलमखुला हिँडेका छन्। यो आज पनि नभुलौँ, यो वैदिक सनातनको देश हो। हामी सबै मिलेर बस्न चाहन्छौँ। हामी अर्काको धर्म कर्मलाई कहिले पनि हामी बाधा गर्न चाहन्नौँ, तर हाम्रो धर्म आस्थामाथि, हाम्रो परम्परामाथि यदि कसैले हमला बोल्छ भने चुनावमा कति भोट आउँछ, कति भोट आउँछ, जितिन्छ कि हारिन्छ भन्ने महत्त्व होइन। महत्त्वपूर्ण कुरा के हो भने हामी राष्ट्रियताको पक्षमा छौँ कि छैनौँ, हामीले हाम्रो देशको धर्म संस्कार बचाउने कि नबचाउने भन्ने त्यो पक्षमा हामी छौँ। त्यसका लागि 27 गते हाम्रो आन्दोलन हुन्छ, आन्दोलन कमिटी हुन्छ र देशभरिका राष्ट्रवादी साथीहरू अहिले एमसीसी लागू गरेका छ, तपाईँ सबैलाई थाहा होला। एमसीसी अघिल्लो संसदबाट पारित गरे, अब अहिले एमसीसी लागू गरिएको छ। यो एमसीसी लागू गरिसकेपछि अब यसले पार्ने असरको जिम्मा काङ्ग्रेसका नेताहरूले, त्यतिखेरका एमसीसी प्रस्तावक, एमसीसीको दफा दफा लेख्नेले, अहिले केही सांसद पनि भएका छन् ती लेख्नेहरू, र त्यतिखेर एमसीसी पारित गर्नेले यसको जिम्मा लिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एमसीसी लागू भएर नेपालको हित विरुद्धमा काम गर्यो भने यसका लागि पनि हामीले सडक आन्दोलन गर्छौँ, यो कुरा दुई मत छैन। र 27 गतेको आन्दोलनका लागि वरिपरि काठमाडौँ उपत्यकाभित्र रहेका तलमाथि भएका विभिन्न धर्म कर्मसँग आस्था राख्ने, राष्ट्रियतालाई अगाडि बढ्ने सम्पूर्ण साथीहरू उपस्थित भइदिनका लागि हार्दिक अपिल र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद तपाईँ सबैलाई।
हरेक जिल्लामा हुँदै गएको छ। त्यही आन्दोलनलाई समर्थन गर्दै र धार्मिक एजेन्डा लिएको पार्टीले त्यही आन्दोलनलाई अझ बल पुगोस् भन्ने उद्देश्यले समर्थन गर्दै 27 गते जुन प्रदर्शन गर्दैछ त्यो मात्र राप्रपाको मात्र कार्यक्रम नभएर समग्र नेपालको सनातन हिन्दूहरूको कार्यक्रम हो। त्यो सन्देश देशभरि जाओस् भन्ने चाहन्छौँ र राजनीतिक कुराहरू चाहिँ राजनीतिक रूपमै जवाफ दिनुपर्ने कुरा गुरुहरूले पनि बुझ्नु भएको छ, तर धार्मिक क्षेत्रलाई मर्माहत हुने गरी घटनाहरू जुन घटाइँदैछ, एउटा धरानबाट सुरु भयो भनेर बहाना सुरु गरिएको, चाहे मन्दिरको अगाडि चर्च बनाउने कुरा होस्, चाहे त्यो गोरु काट्ने कुरा होस्, चाहे के अरे कृष्ण त्यो मूर्तिमा चाहिँ ढुङ्गा हानेर फुटाइदिने कुरा होस्, अस्ति कृष्ण अष्टमीको बेलामा मूर्ति विसर्जन गर्दाखेरि मुस्लिमहरूले गरे आक्रमण होस्, यो खुल्लमखुला अनि काहीँ अब त्यहीँ तराईमै गुरुलाई आक्रमण गरेका कुरा होस्, यी सबै कुराहरू चाहिँ सनातन हिन्दू धर्ममाथि प्रहार गर्ने, पुरै सन्त समाजलाई अपमान गर्ने र एक किसिमले राप्रपाको राजनीतिक एजेन्डामाथि पनि आक्रमण गर्ने र ढिलो चाँडो राप्रपाकै कारणले यो देश के अरे सनातन हिन्दू राष्ट्र हुन्छ। र काङ्ग्रेस कम्युनिस्टले 70 वर्षदेखि जुन नेपालको स्थानीय धर्म संस्कृति परम्पराको विरुद्धमा काम गरिरहेको थिए, त्यो चाहिँ अब जति गरियो गरियो अब थेग्न सकिँदैन भन्ने अनुभूति भइसकेपछि उहाँहरूले सङ्गठित रूपमा राज्यकै संरक्षणमा यो काम गराइया हो भन्ने हाम्रो ठहर पनि छ। धार्मिक क्षेत्रलाई त्यो शङ्का छ, किनभने गोरु काटे अपराधीलाई त 24 घन्टाभित्र कारवाही गरे अब यत्रो आन्दोलन हुँदै हुँदैन थियो, तर यत्रो 2 महिनासम्म कारवाही राज्यले नगर्नु भनेको राज्यका ठुला नेताहरूले आफ्नै कार्यकर्ता मार्फत सनातन हिन्दूको विरुद्ध गरिएको षड्यन्त्र हो भन्ने कुरा हामीलाई अनुमान छ, शङ्का छ र त्यो शङ्काको विरुद्ध हामी निरन्तर लड्छौँ र हामीलाई ख्याल ख्याल गरिरहँदा, हेपिरहँदा, पेलिरहँदाखेरि अहिले अब मलाई जहाँसम्म लाग्छ आज बिहान मात्र हाम्रो धरानको हर्क साम्पाङ त्यत्रो मेयर जस्तो मान्छेले एउटाले मैले बोलेका कुरा अतिरञ्जित गरेर एउटा भिडियो बनाएको छ, उहाँ आफैले पोस्ट हालेर उडाउनु भएको छ, विरोध गर्नुभएको छ। भनेको मेयर जस्तो जनप्रतिनिधिले एउटाले बनाएको फेक भिडियोलाई हालेर हामी सनातन हिन्दूका अगुवाहरूलाई पेल्ने, हेरेसमेन्ट गर्न खोज्ने, अपमान गर्ने गर्नुहुन्छ भनेपछि उहाँहरू सङ्गठित रूपमै सनातन हिन्दू विरोधी हो, नेपालको 125 थरी नेपालीको धर्म संस्कृति परम्पराको विरोधी हो भन्ने प्रमाण हो। हामीसँग नबुझी नगरिए गरेका ती गतिविधिहरू क्षम्य छैनन् र नेपालको इतिहासमा फेरि धार्मिक गुरुहरूलाई कुनै सहरमा छिर्न नदिएको धरान पहिलो हो। यो इतिहासमा यस्तो भएको थिएन। धार्मिक गुरुहरू धार्मिक सद्भाव गरेर एउटा सहरमा घुम्दा के बिग्रिन्थ्यो? धरानले रोकेको छ, कर्फ्यू लगाएको छ र त्यो भनेको हामी सबैलाई चाहिँ तिमीहरूले केही पनि नाप्न सक्दैनौ, मेरो सहरमा मेरो जिल्लामा मैले जे चाहन्छु त्यही गर्छु भन्ने सन्देश हो। त्यो कुरा सनातनी धार्मिक क्षेत्रहरूले सहँदैन, त्यसका विरुद्ध निरन्तर कार्यक्रम हुन्छ। अब अरू त त्यस्तै हो, यो कार्यक्रमलाई ख्याल ख्याल ठानिरह्यो भने बिस्तारै अब धार्मिक सम्मेलन हुन्छ, गुरुहरूको सम्मेलन हुन्छ। म धार्मिक क्षेत्रको तर्फबाट बोलिरहेको छु किन पार्टीको तर्फबाट नेताहरूले बोलिहाल्नुभयो। गुरुहरूको सम्मेलन हुन्छ, गुरुहरूको निर्देशन हुन्छ। त्यो भयो भने संसद भवन घेर्ने हो कि सिंहदरबार घेर्ने हो, त्यहाँ गुरुहरूले सम्मेलनबाट पास गर्नुहुन्छ। हामीलाई धरानमा कर्फ्यू लगायो भने अब काठमाडौँमा कर्फ्यू लाउनलाई सिडिओहरूले तयारी गरे हुन्छ। हामी देशभरिबाट काठमाडौँ आउँछौँ, हामीले भोट हालेर पठाएका लन्टु नेताहरूले हाम्रै धर्म संस्कृति नाश गरेको हामी तमासा हेरेर बस्दैनौँ। त्यो निरन्तर अगाडि बढ्दै गयो भने अरू त त्यस्तै हो, तपाईँहरूको सत्ता चाहिँ तपाईँहरूको हातबाट जान्छ। किनभने धर्म छाडालाई, धर्म नमान्ने मान्छेलाई देश जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई पशुपतिनाथ मन्दिर जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई लुम्बिनी जस्तो बुद्धको के अरे जन्मस्थल जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई मुक्तिनाथ जस्तो मन्दिर जिम्मा लगाएर अब हामी रमिता हेरेर बस्दैनौँ। किनभने हामीलाई किन विश्वास भएन भने हिजो विश्वास थियो तपाईँको सबैको धर्म संस्कृति परम्पराको संरक्षण गर्दै शासकीय व्यवस्था चलाउँछन् भन्ने विश्वास थियो, त्यही भएर धार्मिक क्षेत्रले केही पनि भनेन, किन हस्तक्षेप गर्नु भनेर। तर धार्मिक क्षेत्रका आस्था र विश्वासमाथि सिधै प्रहार गर्दा न काङ्ग्रेस न कम्युनिस्ट कसैले ल प्रधानमन्त्रीले विज्ञप्ति निकाले गोरु मार्नु गलत भनेर भनेनन्, कानुन अनुसार बोल्न पनि डराए। के अरे शेरबहादुरले विज्ञप्ति निकाले गोरु मार्नु गलत हो, यो अपराध हो, यो नेपालको कानुनले दिँदैन भनेर विज्ञप्तिमा लेखेनन्। भनेपछि कुनै पनि पार्टीका नेताले कानुन अनुसार भएको कुरो गलत भन्न सक्दैन। मुस्लिम समुदायले कृष्णको मन्दिरमाथि ढुङ्गा हान्यो, यदि हिन्दूले उत्तेजित बनाएको थियो, के के मन परी भनेको थियो अनि हान्या भन्दैछन् त्यहाँका मुस्लिमहरूले, त्यस्तो थियो भने हिन्दूको गल्ती थियो भने पुलिस बोलाए भइहाल्थ्यो नि, आफै मूर्ति फोर्न जाने भनेको त यो क्रिस्चियन र मुस्लिमले हामीलाई उत्तेजित बनाउने र विश्वमा चाहिँ के गर्ने भने अल्पसङ्ख्यकमाथि हिन्दूहरूले अतिक्रमण गर्छन् भन्ने झुटो आरोप लगाएर विदेशीबाट पैसा लिएर खाने त्यो बेकुब चाल चाहिँ चलिरहेको हुनाले सनातन हिन्दूहरूले नेपालको धार्मिक सहिष्णुता पनि बिग्रिन दिँदैनौँ, जातीय सद्भाव पनि बिग्रिन दिँदैनौँ। हामी 94% यो देश सम्हाल्ने हाम्रो जिम्मा हो। शासकहरू ठिक भएनन्, सही शासक ठाउँमा पुर्याउने जिम्मा पनि धार्मिक क्षेत्रले लिने सङ्कल्प गरेर अगाडि बढेको छ।
छिटोभन्दा छिटो सम्बोधन भएन भने राप्रपाले 75 जिल्लाबाट साथ दिन्छ, धार्मिक गुरुहरू 75 जिल्लाबाट निस्किन्छन्, धार्मिक क्षेत्रबाट लाखौँ मान्छे, राप्रपाले आह्वान गरेर लाखौँ मान्छे, धार्मिक गठबन्धन र राजनीतिक गठबन्धन, धर्म र राजनीति मिलेर यो देशको शासन व्यवस्था परिवर्तन गरेर हाम्रै पालामा सनातन हिन्दू राष्ट्र बनाएर, धर्मसापेक्ष राष्ट्र बनाएर मात्र हामी यो धरती छोड्न चाहन्छौँ। शासकहरूलाई दिनगन्ती सुरु गर्न मन लाग्या हो, सत्ताबाट इच्छा मर्या हो, अब साँच्चै अब यो किन चलाइरहनु, यो साह्रै गरिब राष्ट्र चलाउन गाह्रो हो भन्ने हो भने दिन कुरेर बस्नुहोस्। हामी बिस्तारै यसै गरी आन्दोलित हुँदै गयौँ भने तपाईँहरूसँग सम्झौता गर्ने बेलामा कसलाई छेउ समाउने कि टुप्पो समाउने भन्ने दिन हुन्छ। कतिवटा सम्प्रदाय छन् तपाईँहरूलाई थाहा छैन, कतिवटा धर्मगुरु छन् तपाईँहरूलाई थाहा छैन, गल्ली गल्लीबाट मान्छे निस्किन्छन्। ओमकार परिवार निस्किसकेपछि अल्पसङ्ख्यकको पनि संरक्षण हुन्छ। हामीले उनीहरूलाई अपमान गर्ने, उनीहरूलाई गाली गलोज गर्ने, असुरक्षित बनाउने होइन। अल्पसङ्ख्यकको पनि सुरक्षा सनातन हिन्दूले दिन्छन्, तर उनीहरूलाई खुसी बनाउनलाई हामी हाम्रो देश बेच्दैनौँ, हाम्रो आमा बेच्दैनौँ, हाम्रो आस्था र उपासनालाई उपेक्षा गरेको हेर्न सक्दैनौँ भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
भृकुटी मण्डपमा यहाँहरूलाई पनि चुले निम्तो टक्र्याउँछु। जुन अवस्था करप्सनको, भ्रष्टाचारको यतिसम्म दलदलमा फसिसक्यो, स्वयं सरकारले नै सुन तस्करदेखि लिएर विभिन्न काण्ड मचाइसकेको छ। त्यसकारण यस्तो नालायक सरकारको अब कति दिन हेर्ने। राप्रपाले उपत्यका केन्द्रित एउटा भेला आह्वान गरेको छ। सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र यो देशमा हुनुपर्छ भन्ने आह्वान र उद्घोष तपाईहरूको मिडियाको माध्यमबाट हामीले गरेका छौँ। आज यता हेरिराख्नुहोस्, जुन धरानमा खुलेआम गाई गोरु वध गरिकन जुन हतियार लगाएको थियो, योबाट हाम्रा नेपालीहरूले यो गरेको होइन, विदेशी तत्त्वको उसबाट जुन प्रपञ्च र षड्यन्त्र गरिराखेको छ हिन्दू धर्मलाई चाहिँ खलबलाउनको लागि, अब नेपालका सम्पूर्ण ओमकार परिवारले यसलाई सचेत गराउनेछ। हामी चाहँदैनौँ, हामी कुनै पनि द्वन्द्व यो देशमा जातित्वको र धर्मको लडाइँ होस् भन्ने चाहँदैनौँ। संयमका साथ अहिलेसम्म हामी कुरेका छौँ। तपाईँहरूको मिडियाबाट हामी यो भन्न चाहन्छौँ, हामी नेपालीहरूले ओमकार परिवारका सम्पूर्ण जनहरूले गौ मातालाई आमाको रूपमा पूजा गर्छौँ, गौ सेचन गर्छौँ। आमाको रूपबाट हामीले मानि आइराखेको राष्ट्रिय जनावरलाई कसैले वध गर्छन् भनेदेखि नेपालको संविधानमा जुन यो गणतन्त्रवादीहरूले बनाएको संविधान छ, कानुन अनुसार कारवाही गर्नुहोस्। यदि यो देशमा धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व निम्ताएको खण्डमा जनआन्दोलनभन्दा डरलाग्दो आन्दोलन त्यो दिन यहाँ आउन बेर छैन साथीहरू। यदि त्यो आन्दोलन यहाँ आएको खण्डमा केही बाँकी हुँदैन, कोही बाँकी हुँदैन। जो मरे पनि हजारौँ मान्छे काटिन्छ, मारिन्छ। जो मरे पनि त्यो हाम्रो नेपाली भाइ बहिनी नै मरिनेछ। जसको रगत यो माटोमा खसे पनि त्यो रगतले नेपाली नै लेख्छ। रमाइलो त यो विदेशी दलाललाई हुन्छ। त्यसकारण यो दिन नआओस्। पशुपतिनाथले हिजो जस्तै हामी सबैलाई एउटै परिवारको रूपमा हामी बसेका छौँ, भोलिको दिनमा पनि यो होस् भन्ने म वरदान माग्न चाहन्छु। यदि त्यो दिन आयो भनेदेखि म भन्ने गणतन्त्रवादीलाई पनि सुनामी जस्तो कहाँको कहाँ पुगाइदिन्छन्, ठेकान छैन। त्यसकारण 27 गते भृकुटी मण्डपमा धर्म रक्षाको लागि उपत्यकामा भइराखेको छ यो परम्परा संस्कृति जुन रक्षा उपत्यकाका सम्पूर्ण नेवार समुदायले।
जति गरेको छ सायद अरू वर्गले गरेको छैन। मलाई विश्वास छ 27 गते उपत्यकामा नेवार समुदायको उल्लेखनीय सहभागी हुन्छ भन्ने पूर्ण विश्वासमा छु, किनकि यो धर्म रक्षाको आन्दोलन हो, भ्रष्टाचारको विरुद्धको आन्दोलन हो, बेरोजगारहरूलाई यही देशमा रोजगारी दिलाउने आन्दोलन राप्रपाले लिएको छ। माटो सुहाउँदो, देश सुहाउँदो, कुनै पनि माओ र लेनिनको फोटो नराखिकन पृथ्वीनारायण शाहको फोटो राखेर यो आन्दोलन राप्रपाले गरेको छ। सबै साथीहरूलाई पनि, मिडियाका मित्रहरूलाई पनि त्यो दिनको चुले निम्तो दिन्छु। धन्यवाद। जय राम, जय जनता।
भएको छ। यसैको परिणति हो। हामीले भनेका थियौँ धर्मनिरपेक्ष राख्नु हुँदैन भनेर। त्यसको परिणाम अहिले 15-17 वर्ष पछाडि, 18 वर्ष पछाडि त्यो देखिन थालेको छ। गौवंश हत्या र सामाजिक सञ्जालमा यत्र तत्र हुने गरी भोज खाएको कुराहरू सामाजिक सञ्जालमा आयो। आज सरकार यो संविधानमा भएको व्यवस्थालाई एकातिर पन्छाएर उनीहरू अर्को खालको फेरि झापामा पनि हिजो भयो भन्ने खालको त्यस्तै खालको चाहिँ उनीहरूले कार्यक्रम गरे भन्ने खालको कुरा आइरहेछ। यसले के देखाइरहेछ भने अब यो मुलुक सहिष्णुतामा रहेको, धार्मिक सहिष्णुतामा रहेको, जात जाति बीचको रूप बीचमा चाहिँ सहिष्णुता रहेको कुराहरूलाई खलबलाउन खोजिराखेको कुराहरू हामीले बुझिरहेका छौँ। र कुनै पनि जात जातिलाई यस्तो खालको गतिविधि गरेपछि यो सही हुँदैन र यसको नेतृत्व अब कसले गर्नुपर्छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्नुपर्छ भन्ने कुराहरू छ। आम मान्छेहरूमा अहिलेको व्यवस्था, अहिलेको अवस्था, भ्रष्टाचार, महँगी र यो चाहिँ अत्याचार र अहिले गौवंशको हत्याको कुराले गर्दा मान्छेहरूमा एकदम व्यापक आक्रोश उत्पन्न भइरहेको अवस्था छ। यो आक्रोशलाई कसैले नेतृत्व गर्दै हुन्थ्यो भन्ने कुरा हुँदैछ। त्यसैले यो आज काठमाडौँ उपत्यका व्यापी यो हाम्रो चाहिँ विरोध कार्यक्रम हो। यो विरोध कार्यक्रममा त्यसैले आम जनताहरूलाई हामी आह्वान गर्छौँ यो कार्यक्रमलाई सफल गराइदिनको लागि र उपत्यका व्यापी कार्यक्रम अत्याधिक सफल हुनेछ। यो 27 गते दिनको 12:15 12:15 भृकुटी मण्डपमा जम्मा भई विशाल र्यालीका साथ हामी कसैको विरोध गर्दैनौँ, तर हाम्रा कुराहरू प्रष्टसँग राख्दै र्याली गर्दै हाम्रो 1-1.5 घन्टाको र्याली पछाडि हामी चाहिँ रत्न पार्कमा गएर समापन गर्छौँ र हाम्रा नेताहरूले त्यहाँ सम्बोधन गर्नुहुनेछ। र यो अवस्थालाई यदि यो सरकारले बुझेर त्यस पछाडि पनि आफ्नो एक्सनहरू अथवा चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउँदैन भने यो पत्रकार यो साथीहरूको अगाडि म भन्छु, त्यस पछाडि पनि यस्तै अवस्था रहिरहने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा र धार्मिक गुरुहरूको नेतृत्वमा देशव्यापी रूपमा आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले कुन रूप लिन्छ भन्ने कुरा उहाँहरूले अन्दाज गर्नुभएको छैन, त्यो अन्दाज हामी गराउनेछौँ र मुलुकलाई सही बाटो र सही ट्र्याकमा ल्याउने जिम्मेवारी अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्न सक्छ भन्ने कुराको आश्वस्तता हामी जनतामाझ पुर्याउँछौँ र गर्छौँ भन्दै 27 गतेको कार्यक्रममा आम जनताहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ र पत्रकार साथीहरूलाई पनि हार्दिक हार्दिक निमन्त्रणा गर्दै मेरो आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद। जय राष्ट्र।